छालाको दाग, खत र डण्डीफोर हटाउने तरिका। अनुहार आकर्षक बनाउने रहर जो कोहीलाई पनि हुन्छ। आफ्नो मुहार सुकमल पार्नका लागि विशेष गरी महिलाहरू अनेकौं प्रकारका कस्मेटिक उत्पादनको सहायता लिने गर्छन्। हुन त छाला सुकोमल तथा आकर्षक बनाउने भन्दै अनेकौं प्रकारका उत्पादनहरू बजारमा उपलब्ध छ। साथै कतिपय अवस्थामा छालालाई कुरूप समेत पार्न सक्ने हुन्छ। तसर्थ आज हामी अनुहार सुकोमल पार्न र छालामा भएका दाग डण्डीफोरबाट छुटकारा पाउन सकिने घरेलु उपायको बारेमा जानकारी गराउँदैछौँ। कतिपय अवस्थामा छालाको स्वरूप बिग्रिनबाट छुटकारा पाइयो भनेर ढुक्क भए तापनि छालामा दाग तथा खत भने बाँकी नै रहन्छ। त्यस्तै एउटा प्रख्यात भनाइ छ, यदि कुनै पनि कुरा मुखमा हाल्न सकिन्न भने त्यसलाई अनुहारमा पनि दल्नु हुँदैन। आज हामीले जानकारी गराउन लागेको यो घरेलु छाला लेपले पनि यो पुरानो भनाइलाई चरितार्थ गरेको छ। दालचिनी छालाको सम्पर्कमा आएपछि यसले अनौठो तथा हल्का श्रृङ्ग पार्ने खालको उत्तेजना सृजना गर्छ, जुन केही क्षणमै हराएर जान्छ। दालचिनीमा पंगाल तथा जीवाणु विरुद्ध लड्न सक्ने गुण लुकिएको हुन्छ। यसमा छालालाई हानि पुर्याउन सक्ने अन्य विषादी विरुद्ध लड्न सक्ने क्षमता पनि लुकिएको हुन्छ। दालचिनीलाई यसरी प्रयोग गर्नुहोस्। दालचिनी प्रयोग गर्दा आवश्यक पर्ने सरदामहरू यस प्रकार छन्। नम्बर 1, आधा चम्चा दालचिनीको धुलो। नम्बर 2, आधा चम्चा जाइफलको धुलो। नम्बर 3, 1 चम्चा मह र 1 चम्चा ताजा कागतीको रस आवश्यक हुन्छ। यी सामग्रीहरू जम्मा पारिसकेपछि एउटा सानो कचौरामा यी सबै सामग्रीहरू मिसाउनुहोस्। यी सामग्रीहरूको लेप तयार पार्नुहोस् अथवा अब रुमाल तथा कपासको सहायताले लेपलाई नाक, निधार, गाला र चिउँडोमाथि दल्नुहोस्। यो लेप दल्ने बेलामा मुख तथा आँखाको नजिक लेप दल्नु हुँदैन। अप्ठ्यारो महसुस हुँदैन भने लेपलाई करिब आधा घण्टासम्म अनुहारमा छाडिदिनुहोस्, होइन भने कमसेकम 10 मिनेटसम्म लेपलाई अनुहारमा छोडिदिनुपर्छ। त्यसपछि आफ्नो अनुहारलाई मनतातो पानीले सफा गर्नुहोस्।